साथीहरू, यदि मोबाइलबाट भिडियो एडिट गर्न सिक्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। के तपाई पनि भिडियो बनाएर विभिन्न सोशल मिडियामा अपलोड गर्नुहुन्छ? भिडियो एडिटिङ त जरुरी छ, भिडियोलाई एडिट त गर्नै पर्ने हुन्छ। मोबाइलबाट सजिलैसँग भिडियो कसरी एडिट गर्ने भनेर हामी सिक्दैछौँ। युट्युब, फेसबुक, इन्स्टाग्राम यस्ता विभिन्न सोशल मिडियामा भिडियो अपलोड गर्नुहुन्छ, एडिट गरेर अपलोड गर्दा बेटर हुन्छ। यदि तपाईँको युट्युब च्यानल छ, फेसबुक, इन्स्टाग्राम जस्ता सोशल मिडियामा फलोवर पनि मजाले बढ्छ। मोबाइलबाट सजिलैसँग एउटा राम्रो प्रोफेसनल भिडियो एडिट कसरी गर्ने, यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईहरूले भिडियो एडिटिङको बारेमा मजाले सिक्नुहुनेछ र तपाईलाई अर्को कुनै भिडियो हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। भिडियोमा आज हामी भिडियो एडिटिङका बारेमा यस्ता कुराहरू सिक्छौँ, एकदमै इम्पोर्टेन्ट छ, सिक्नै पर्नेछ। प्रोफेसनल भिडियो एडिट गर्न आज हामी सिक्छौँ। त्यो हामी धेरै साथीहरूले मोबाइलमै भिडियो सुट गर्छौँ र मोबाइलबाटै भिडियो एडिट गर्छौँ। कसरी गर्ने भनेर सिक्न जरुरी छ। भिडियो एडिटिङका लागि चाहिने हरेक भिडियो एडिटका बेसिक कुराहरू सिक्नुपर्ने हुन्छ। भोलिका दिन तपाईँहरू पनि मोबाइलबाटै सजिलैसँग एउटा राम्रो भिडियो एडिट गर्न सक्नुहुनेछ। भिडियो एडिटिङका लागि हामीलाई एउटा एपको जरुरत पर्छ। त्यो एप चाहिँ तपाईँहरू मोबाइलको प्ले स्टोरमा जानुहोला र सर्च गर्नुहोला काइनमास्टर र यसलाई डाउनलोड गर्नुहोला। र आउनुहोस् म सँगसँगै भिडियो एडिट गर्न सिकौँ हामी। र अब म तपाईँहरूलाई मेरो मोबाइलको स्क्रिनतर्फ लग्दैछु, आउनुहोस्।
पहिला आफ्नो मोबाइलमा रहेको काइनमास्टर एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ क्रिएटर न्यू भनेको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ विभिन्न साइजहरू देख्नुहुन्छ, लङ भिडियो, सर्ट भिडियो साइजहरू छ। तर हामी लङ भिडियो एडिट गर्न चाहन्छौँ, त्यो हुनाले चाहिँ युट्युबको लागि यो फर्स्टमा रहेको छ 16.9, यो नै सेलेक्ट गर्नुहोला, ओके गर्नुहोला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ काइनमास्टरको होम पेज सो भएको छ र यहाँ देख्न सक्नुहुन्छ माथि मिडिया रहेको छ, यता साइडमा रहेको छ लेयर रहेको छ, यता साइडमा अडियो रहेको छ र यहाँ रेकर्ड रहेको छ। यहाँ जानुहोला, मिडियामा गइसकेपछि सिधा तपाईँको ग्यालरीमा पुग्नुहुन्छ र त्यहाँबाट जुन भिडियो एडिट गर्न चाहनुहुन्छ त्यो भिडियो लिनुहोला। र भिडियोमा कुनै पनि कुराहरू राख्न चाहनुहुन्छ भने चाहिँ यहाँ लेयरमा क्लिक गर्नुहोला र साउन्डहरू राख्न चाहनुहुन्छ, जस्तो ब्याकग्राउन्ड म्युजिक, ब्याकग्राउन्ड सङहरू राख्न चाहनुहुन्छ भने यता अडियोमा क्लिक गर्नुहोला। र भिडियोमा केही चिजहरू तपाईँ आफै रेकर्ड गरेर राख्न चाहनुहुन्छ भने यहाँ रेकर्ड भनेर रहेको छ, यसमा क्लिक गर्नुहोला। सबैभन्दा पहिला हामी एउटा भिडियो लिन्छौँ। भिडियो क्लिक गर्नको लागि सबैभन्दा पहिला हामी एउटा भिडियो लिन्छौँ भिडियो एडिट गर्नको लागि। त्यसको लागि हामी मिडियामा जान्छौँ। मैले यहाँनिर एउटा भिडियो लिइसकेको छु, देख्न सक्नुहुन्छ यहाँ टाइम लाइनमा आइसकेको छ काइनमास्टरको होम पेज, यसलाई भन्छ टाइम लाइन। यहाँ आइपुगेको छ एउटा भिडियो। म यो भिडियोलाई एडिट गरेर आज तपाईँहरूलाई देखाउनेछु र यो भिडियो हेरिसकेपछि म आशा गर्छु तपाईँहरू राम्रोसँग एडिट गर्न सक्नुहुनेछ। काइनमास्टरमा भएका विभिन्न भिडियो एडिटिङका बेसिक कुराहरूलाई सिक्नुभयो भने तपाईँ पनि सजिलैसँग भिडियो एडिट गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला म यसको साउन्डलाई अफ गरिदिन्छु
र मैले यसको साउन्ड अफ गरिसकेको छु। सबैभन्दा पहिला हामी के गर्छौँ भन्दा चाहिँ भिडियोमा नचाहिने पार्टहरू हुन्छ, जस्तो कुनै ठाउँमा अलिक बढी बोलिएको हुन्छ, कुनै ठाउँमा चाहिँ बोलिएको पनि हुँदैन होइन। भिडियो सुट गर्ने क्रममा चाहिँ एडिटको लागि पहिलो काम नै यो भिडियोमा नचाहिने पार्टहरू काट्ने हुन्छ। त्यो हुनाले जस्तो अब काट्नको लागि चाहिँ भिडियो काट्नको लागि यहाँ माथि देख्नुहुन्छ कैँचीको निशान रहेको छ, यसमा एकचोटि क्लिक गर्नुभयो भने लेफ्ट साइड काट्न चाहनुहुन्छ भने लेफ्ट साइड काट्नु होला, राइट साइड काट्न चाहनुहुन्छ भने राइट साइड काट्नु होला। काट्न चाहेँ यति म काट्न चाहेँ भने अब जुन यहाँ लाइन सो भएको छ देख्न सक्नुहुन्छ, एउटा रेड लाइन रहेको छ, यसको सिधा यसरी तपाईँले भिडियोमा राख्नुहोला। जति पार्ट तपाईँले काट्न चाहनुहुन्छ त्यति पार्टमा यसरी राख्नुहोला र यहाँ माथि लेफ्टमा एकचोटि क्लिक गर्नुहोला, किनकि हामी लेफ्ट साइड काट्दैछौँ। यसमा क्लिक गरेको पछि देख्न सक्नुहुन्छ यहाँ कट भइसकेको छ। र जस्तो राइट साइडको मा पनि हामी काट्न चाहन्छौँ यति भने चाहिँ यहाँ राइट साइडमा यसरी क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ कट भयो। बिचमा हामी काट्न चाहन्छौँ, बिचमा केही लगाउन चाहन्छौँ बिचमा काटेर भने चाहिँ यहाँ देख्नुहुन्छ थर्ड नम्बरमा रहेको छ, यसलाई एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यति हामी यहाँ काट्न चाहन्छौँ भने बिचको भाग यति हामीलाई चाहिएको छैन, यो भाग चाहिँ हामी काट्न चाहन्छौँ भने फेरि कैँचीको निशानमा जानुहोला र यसलाई क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ यो बिचको पार्ट अलग भइसकेको छ। अब यसलाई हामी डिलिट गर्नको लागि माथि डिलिटको अप्सन रहेको छ, त्यसमा क्लिक गर्नुहोला। जस्तो अब यो बिचको भाग जुन हामीले कट गरेको थियौँ यहाँ केही इफेक्टहरू राख्न चाहनुहुन्छ भने जस्तो यो कट भएको भागमा यहाँ देख्न सक्नुहुन्छ सेतो एउटा लाइन रहेको छ, यसमा यसरी हातको औँलाले यस्तै टच गर्नुभयो भने यहाँ विभिन्न इफेक्टहरू सो हुन्छ र जुन चाहनुहुन्छ त्यो इफेक्टहरू यसमा एड गर्न सक्नुहुनेछ। र त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यसको सङको आइकन रहेको छ, यसमा टच गर्नुभयो भने विभिन्न सङहरू अथवा ब्याकग्राउन्ड म्युजिकहरू अथवा भिडियोको लेयरमा केही चिज राख्नु भने त्यही अनुसारको साउन्डहरू यसमा राख्न सक्नुहुनेछ र यहाँ डाउनलोड गरेर पनि राख्न सक्नुहुनेछ। र एक त काइनमास्टर एपमा आइ नै हाल्छ, नआएको खण्डमा चाहिँ डाउनलोड गरेर राख्न सक्नुहुन्छ। जस्तो यहाँ एउटा देख्न सक्नुहुन्छ, यसमा जानुभयो भने डाउनलोड गर्न सक्नुहुनेछ। जस्तो यहाँ मैले एउटा साउन्डलाई ओके गरेको छु, यो यस्तो साउन्डहरू आउँछ, यसरी राख्न सक्नुहुनेछ। र त्यसै गरी चाहिँ लेयरमा चाहिँ जस्तो लेयरमा भिडियोको साइडमा अथवा भिडियोमा बोल्दै गरेका केही कुराहरूमा त्यही कुराहरू केही राख्न चाहनुहुन्छ, जस्तो म यहाँ केही राख्न चाहन्छु, जस्तो भनौँ subscribe button, green screen subscribe button त्यस्तो राख्न चाहनुहुन्छ भने चाहिँ लेयरमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मिडिया आएको छ, इफेक्ट आएको छ, स्टिकर आएको छ, ह्यान्डराइटिङ आएको छ र टेक्स्ट आएको छ। हामी मिडियामा क्लिक गर्छौँ एकचोटि मिडियामा, र म यहाँबाट एउटा ग्रिन स्क्रिन सब्सक्राइब बटन लिन्छु। यहाँ आइसकेको छ, देख्न सक्नुहुन्छ। म यसलाई एकचोटि प्ले गरेर देखाउँछु र यहाँ यसरी सब्सक्राइब बटन लागेको छ र हामी यो ग्रिन स्क्रिन हटाउन चाहन्छौँ। यसको लागि एकचोटि यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि थोरै हल्का तल जानुहोला। तल गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ क्रोमा की भनेर रहेको छ, यो क्रोमा कीलाई इनेबल गरिदिनु होला। यति गरिसकेपछि तपाईँहरूको ग्रिन स्क्रिन हटेर जानेछ। देख्न सक्नुहुन्छ, म यहाँ हल्का प्ले गरेर पनि देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ ग्रिन स्क्रिन सबै हटेर गएको छ र हाम्रो सब्सक्राइब बटन यहाँ लागिसकेको छ। अब यसलाई साइज अनुसार सानो ठुलो गरेर कहाँनिर राख्न चाहनुहुन्छ भिडियोको त्यहाँनिर राख्न सक्नुहुनेछ। यसरी यहाँ एउटा सब्सक्राइब बटन लागेको छ, देख्न सक्नुहुन्छ। यसरी सब्सक्राइब बटन लगाउन सक्नुहुनेछ र यहाँबाट टेक्स्टहरू केही लेख्न चाहनुहुन्छ भने यहाँबाट लगाउनुहुन्छ, जस्तो कि सब्सक्राइब लेखौँ, सब्सक्राइब यसरी मैले यहाँ लेखेको छु। र यहाँबाट फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ, जो तपाईँ चाहनुहुन्छ त्यही अनुसारको फन्टहरू चेन्ज गर्नुहोला। र यहाँबाट फेरि यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ कलर भनेर रहेको छ, यो कलरमा एकचोटि टच गर्नुभयो भने जस्तो मैले रेड कलर लिएँ, यसमा रेड कलर यसरी चेन्ज गर्नुहुन्छ र साइज अनुसार यसलाई बढाउन घटाउन सक्नुहुन्छ। र यहाँ रहेको छ एनिमेसन। एनिमेसनमा चाहिँ देख्न सक्नुहुन्छ कुन एनिमेसन तपाईँ राख्नु, जस्तो यहाँ पप छ, यसरी आउँछ, स्लाइड रहेछ, राइट साइड लेफ्ट साइड यसरी गर्न सक्नुहुनेछ। र यसको स्पिड पनि त्यही अनुसार बढाउन सक्नुहुनेछ, यसरी बढाउन सकिनेछ। र एनिमेसन यहाँ तिनवटा रहेको छ, तिनवटामा तपाईँहरूले क्लिक गर्नु धेरै एनिमेसनहरू यहाँबाट पाउनुहुन्छ। जस्तो तपाईँले चाहनुहुन्छ, कसरी राख्न चाहनुहुन्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। र यहाँ देख्नुहुन्छ यसलाई हल्का हाइलाइट गर्न पनि सक्नुहुन्छ, यसलाई यसरी अन गरेर हाइलाइट गर्न नि सक्नुहुनेछ। जस्तो यो आउटलाइनलाई इनेबल गर्नुभयो भने यो हाइलाइट पनि हुन्छ, यसरी राख्न सक्नुहुनेछ। र यहाँ रहेको छ इफेक्ट भनेर देख्न सक्नुहुन्छ। यो इफेक्टमा एकचोटि टच गर्नुभयो भने यहाँ विभिन्न इफेक्टहरू हुन्छन्। भिडियोमा यदि चाहनुभयो भने चाहिँ यहाँबाट राख्न सक्नुहुनेछ। यसरी तपाईँहरू भिडियोलाई एडिट गर्न सक्नुहुन्छ। खास त काइनमास्टरभित्र रहेका हरेक भिडियो एडिटिङका यी बेसिक कुराहरूलाई सिक्नुभयो भने, एकचोटि यसलाई युज गर्नुभयो भने चाहिँ सायद सबै कुराहरू थाहा हुन्छ। र यहाँ फेरि म यहाँ केही कुरा राख्छु। जस्तो मैले यहाँ लेयरमा जान्छु र यहाँ फेरि मिडियामा जान्छु। अरू केही कुराहरू राख्नको लागि चाहिँ जस्तो मैले यो फेसबुकको आइकन एउटा लिएँ र यो फेसबुक मैले लिएको छु। यसलाई चाहिँ जस्तो म यहाँ केही एनिमेसन राख्छु, यो पपको एनिमेसन राखेँ, यो राख्दाखेरि चाहिँ के हुन्छ, यो फेसबुक यहाँ अब म प्ले गरेर देखाउँछु, यो यसरी आउँछ। एनिमेसन राख्दाको फाइदा चाहिँ त्यो हुन्छ। जस्तो म यहाँ राख्न चाहेँ, अब यसलाई चाहिँ आफ्नो साइज अनुसार बढाउन घटाउन सक्नुहुन्छ, अथवा तपाईँहरूलाई फुलमा चाहिएको छ भने यहाँ टच गरेर यसलाई फुल स्क्रिन पनि गर्न सक्नुहुन्छ। यसलाई अब यसरी पनि गर्न सक्नुहुन्छ, आधा पनि हुनेछ, यसरी राख्न सक्नुहुनेछ। कस्तो तपाईँहरूले कुन स्टाइलमा राख्न चाहनुहुन्छ त्यही गरेर त्यसरी नै राख्न सक्नुहुनेछ। यसलाई म डिलिट गरिदिएँ अहिले चाहिँ, र यसरी एडिट गर्न सक्नुहुनेछ। र यहाँ देख्न सक्नुहुन्छ यो रहिहाल्यो, भोल्युम रह्यो, यसमा स्पिड बढाउने, भिडियोमा केही स्पिडहरू बढाउन चाहनुहुन्छ भने यहाँबाट स्पिड बढाउन सक्नुहुन्छ। पान एन्ड जुम छ, यसलाई भिडियोलाई यसरी जुम अन र जुम आउट गरेर यसरी भिडियोलाई राख्न सक्नुहुनेछ। जसरी तपाईँहरू राख्नुहुन्छ त्यही अनुसार भिडियो प्ले हुन्छ। फिल्टर रहेको छ, विभिन्न फिल्टरहरू यहाँबाट युज गर्न सक्नुहुन्छ। यदि चाहिएको खण्डमा चाहिँ तपाईँहरूले यो फिल्टरहरू युज गर्न सक्नुहुन्छ। भिडियोमा एडजस्टमेन्ट रहेको छ, यहाँबाट भिडियोलाई एडजस्ट गर्न सक्नुहुन्छ। भिडियोको लाइटिङदेखि कलरदेखि लिएर हरेक कुराहरू यसमा पाउन सक्नुहुनेछ। यहाँ अर्को रहेको छ म्याजिक रिमुभर भनेर। यसमा भिडियो यदि ब्याकग्राउन्ड रिमुभ गर्न चाहनुहुन्छ भने यो म्याजिक रिमुभलाई क्लिक गर्यो भने चाहिँ भिडियोको ब्याकग्राउन्ड रिमुभ हुन्छ। तर भिडियो सकभर एउटै कलरको ब्याकग्राउन्ड भयो भने अझै बेटर हुन्छ। र हामीलाई चाहिने यिनै खास कुराहरू चाहिँ यिनै हुन् भिडियो एडिटको लागि चाहिँ। यसरी हामी एडिट गर्न सक्छौँ। जस्तो म यहाँ कट लगाइदिएँ, म देखाउँछु। जस्तै यहाँ एउटा भिडियो कट लगाएपछि यहाँ देख्न सक्नुहुन्छ एउटा लाइन बनेको छ र यसमा जस्तो म एउटा केही एनिमेसन इफेक्टहरू राख्न चाहेँ भने चाहिँ यदि म यो पनि राखेर देखाइदिन्छु, कुनै पनि राख्न सक्नुहुनेछ। जस्तो म यहाँ एउटा केही राखेर देखाइदिन्छु। जस्तो म एउटा यहाँनिर लिन्छु, जस्तो यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा एनिमेसन अहिले एनिमेसन इफेक्ट एड भएको छ। जस्तो म यहाँबाट प्ले गरेर हेर्छु, देख्न सक्नुहुन्छ यहाँ आइपुग्दा चाहिँ त्यो इफेक्ट जुन राखेको थिएँ त्यसले यहाँ काम गरेको छ। त्यसरी राख्न सक्नुहुनेछ। र यहाँ विभिन्न क्लिपहरू रहेको छ, भिडियो क्लिपहरू पनि यहाँ तपाईँहरूले चाहनुभयो भने राख्न सक्नुहुन्छ। भिडियोमा केही क्लिपहरू चाहिएको खण्डमा यहाँबाट राख्न सक्नुहुनेछ। र भिडियोमा यदि केही स्टिकरहरू राख्न चाहनुहुन्छ भने यहाँबाट विभिन्न स्टिकरहरू राख्न सक्नुहुनेछ। यहाँ विभिन्न स्टिकरहरू रहेको छ, त्यही अनुसार राख्न सक्नुहुनेछ। टेक्स्ट यहाँबाट लगाउन सक्नुहुन्छ, केही कुरा लेख्दा चाहिँ इफेक्ट यहाँबाट भइहाल्यो, ह्यान्ड राइटिङ यहाँबाट भयो। जस्तै यसरी गऱ्यो भने हातले यस्तो गर्नुभयो भने चाहिँ यहाँ ह्यान्ड राइटिङ हुन्छ, आफ्नो अनुसारको कलर चुज गर्न सक्नुहुनेछ। र यसलाई मैले अहिले डिलिट गरिदिएँ। यसरी राख्न सक्नुहुन्छ। जस्तो सङहरू यहाँबाट राख्न सक्नुहुनेछ। र यतापट्टि रहेको छ, जस्तै यसलाई हल्का क्लिक गर्नुभयो भने यहाँ यता देख्न सक्नुहुन्छ, यहाँ थ्री लाइन, यसमा डुप्लिकेट जस्तो कपी गर्न सक्नुहुन्छ यसलाई। जस्तो म यहाँ डुप्लिकेट गरेर एकचोटि टच गरेँ, यहाँ देख्न सक्नुहुन्छ यसको डुप्लिकेट यहाँ रेडी भएको छ, आइसकेको छ। अब डुप्लिकेट गरेर तपाईँहरू यसरी लेयरमा लगाउन चाहनुहुन्छ, यसको डुप्लिकेट यहाँ आइसकेको छ, देख्न सक्नुहुन्छ यसलाई यसरी आइसकेको छ। तर अहिले हामीलाई चाहिँ यो चाहिएको छैन, त्यसैले हामी यसलाई डिलिट गरिदिन्छौँ। यो पनि मैले डिलिट गरिदिएँ, हामीलाई धेरै चाहिएको छैन। र यसरी लगाउन सक्नुहुनेछ। र ब्याकग्राउन्ड यहाँ देख्न सक्नुहुन्छ, हरेक कुराहरू छ। भिडियोमा नचाहिने ब्याकग्राउन्डमा धेरै नचाहिने साउन्डहरू, त्यस्तो कोही साउन्डहरू, बाहिरी साउन्डहरू आएको छ भने यसलाई अन गर्न सक्नुहुनेछ र यसले बाहिरी साउन्डहरूलाई रिमुभ गर्ने काम गर्दछ। यसरी भिडियो एडिट गर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू काइनमास्टरको बेसिक कुराहरूलाई सिक्नुभयो भने सजिलैसँग भिडियो एडिट गर्न सक्नुहुनेछ। यसरी नै काइनमास्टरबाट भिडियो मजाले एडिट गर्न सक्नुहुनेछ। हरेक कुराहरू यहीँ रहेको छ, यो भित्र यही कुराहरूलाई युज गरेर मजाले भिडियो एडिट गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।